गत सातादेखि नै प्रदर्शनमा आएको चलचित्र सानो मनलाई सुवेक गुरुङले निर्देशन गरेका हुन्। उनको यो पहिलो निर्देशन हो भने पटकथा पनि उनले समीर सुनवारको सहायता लिएर तयार पारेका हुन्। प्रेम सम्बन्ध, पारिवारिक विखण्डन, सङ्गीत र रोगलाई एक ठाउँमा घोलेर तयार पारिएको सानो मनमा आयुष्मान देशराज जोशी र शिल्पा मास्के मुख्य जोडीका रूपमा चलचित्रमा देखिएका छन्। त्यसबाहेक गौरी मल्ल, विशाल पहाडी, रश्मि भट्ट, शिशिर बाङदेल, सक्षम कृष्ण सुवेदी, देवकुमार श्रेष्ठ, कृष्णभक्त महर्जन, प्रकाश श्रेष्ठ लगायतको पनि चलचित्रमा अभिनय देख्न सकिन्छ। केही दिनदेखि परिरहेको झरीले चलचित्रको बक्स अफिस कलेक्सनमा असर पुर्याएको त छ नै, तर समीक्षात्मक रूपमा भने चलचित्र कस्तो बनेको छ, सुवेकको पहिलो काम कतिको तारिफ योग्य छ त? रजतपट यस एपिसोडमा सानो मनको समीक्षासहित आएको छ। सुरुमा कथा, पटकथा अनि संवादको कुरा गरौँ। सान्याका बुबा आमा अलग अलग बस्छन्। उनी आमासँगै भैरवामा बस्छिन्। सान्याले बुबालाई नभेटेको नदेखेको धेरै भइसक्यो। जिन्दगीमा भाग्य र चमत्कार हुन्छ भन्ने कुरामा विश्वास नराख्ने सान्याको जीवन उल्लासपूर्ण छैन। इन्जाइटीको औषधि नियमित सेवन गर्ने सान्या औषधिकै अभावमा बेला बेला मुर्छा पर्छिन्। डाक्टरले उनलाई कुनै नयाँ ठाउँमा घुम्न सिफारिस गरिदिन्छन् ताकि सान्या डिप्रेसनबाट मुक्त हुन सकुन्। उनी काठमाडौँ आउँछिन्, जहाँ सान्याको भेट निर्वाणसँग हुन्छ। अमेरिकामा मेडिकल पढिरहेको निर्वाण अन्तिम परीक्षा नसकिँदै घर आएको छ। छोरो 7 वर्षपछि घर आएको भए पनि अचानकको आगमनमा बाबु खुसी छैन। ऊ चाहँदैन छोराले पढाइ बिगारोस्। एक हप्तामा जसरी पनि फर्कन उर्दी जारी गर्छ। चलचित्र सानो मन यही एक साताभित्र केन्द्रित छ। सान्या र निर्वाण असल साथी हुँदाहुँदै घनिष्ठ हुन पुग्छन्। निर्वाणको साथ सान्या बिस्तारै नर्मल लाइफमा फर्कँदै हुन्छन्। दुईको माया प्रीति देखेर आमाले समेत सान्यालाई बुहारी बनाउन उत्साहित हुन्छन्। तर निर्वाण सान्या आफ्नो असल साथी मात्र भएको भन्दै विवाहबाट पन्छिन खोज्छ। बरु ऊ सान्यामा भएको गायन खुबीलाई बाहिर ल्याउन चाहन्छ। लाखौंको भिडमा सान्याले कन्सर्ट दिएको र सेलिब्रिटी बनेको कल्पनामा डुब्छ। चलचित्रको पटकथामा भने नवीनपना खासै छैन। क्लिसे सिन र फर्मुला शैलीको संरचनाका कारण सानो मनले फराकिलो मन बनाउन भने सकेको छैन। रोग व्याधि तगारो बन्ने फर्मुला पुरानै हो। संवाद सरल छ। बोलीचालीकै भाषालाई बढी प्राथमिकता दिएको छ। चर्चा पाउनकै लागि वा दर्शकलाई अनावश्यक रूपमा हँसाउनकै लागि बेअर्थी र बिना प्रसङ्गका संवाद थोपरिएको लाग्दैन। अब पालो निर्देशनको। पछिल्ला वर्ष रिलिज नयाँ चलचित्रले निर्देशक पनि नयाँ नयाँ जन्माइरहेका छन्। सुवेक गुरुङ पनि सानो मनले जन्माएको एउटा आशा लाग्दो निर्देशक मान्न सकिन्छ। चलचित्र भावलाई चरितार्थ गर्न सक्ने खुबीका सुवेकको सानो मन हेर्दा लामो समयदेखि निर्देशन गरिरहेको जस्तो महसुस गराउन सक्छन्। कलाकारबाट काम लिन सक्ने उनको खुबी प्रशंसनीय छ। लभ स्टोरी जनरामा उनी आशालाग्दो रूपमा भित्रिएका छन्। चलचित्रको सङ्गीतको कुरा गरौँ। चलचित्रको सङ्गीत श्रुति मधुर छ। छायाङ्कन प्रस्तुतिसँगै गीतको भाव र गायनले दर्शकलाई चलचित्र हेरिरहँदा राहत दिन सक्छ। प्राय गीत सिचुएसनल रूपमा नै राखिएको छ। चलचित्रमा प्रयुक्त पृष्ठभूमि सङ्गीत भने सुरुवाती चरणमा केही लाउड लाग्छ। दृश्य र ध्वनिको तालमेल मिल्न सकेको छैन। तर जब चलचित्रले पछिल्लो चरणमा गम्भीर मोड लिँदै जान्छ, पृष्ठभूमि सङ्गीतले पनि लय पक्रिन्छ। अब पालो द्वन्द्वको। चरित्रहरूको बाहिरी द्वन्द्वमा भन्दा आन्तरिक द्वन्द्वमा बढी केन्द्रित छ सानो मन। सान्याको आफ्नै इन्जाइटीसँगको लडाईँ एकतर्फ छ भने बुबाको खोजी र साथ उनको अर्को द्वन्द्व हो। त्यसपछि फेरि थपिन्छ अर्को द्वन्द्व, जब मनमा नै मन पराउन थालेको साथी निर्वाणले आफ्नै आमालाई सानिया साथी मात्रै भएको र विवाह हुन नसक्ने भनेको सुन्छे। उता बहुमुखी चरित्रको बोलक्कड र अरूलाई हँसाइरहन रुचाउने निर्वाणलाई देख्दा लाग्छ उसको जीवनमा कुनै खाले द्वन्द्व नै छैन। अमेरिकामा मेडिकल पढ्दैछ, सम्पत्तिको दुःख छैन, मन लागेको बेला घर आइदिएको छ। सानियाको खुसीका लागि उसलाई गायिका बनाउन मरि मेटेर लागेको छ। अनि यति बिन्दास मान्छेको जीवनमा के द्वन्द्व हुन सक्ला त? चलचित्रको पहिलो भागसम्म यस्तै सोच आउन सक्छ, तर चलचित्रको ट्रेलरमै पनि ध्यान दिने हो भने निर्वाणले एक संवाद बोलेका छन्, मजाक मैले गरेको होइन, मजाक त लाइफले मसँग गरिरहेको छ। चलचित्रको दोस्रो भागमा निर्वाणको द्वन्द्वमा चलचित्र छिर्छ। समग्रमा चलचित्र सानो मनलाई ठूलो आशा लिएर हेर्न नजानु नै चलचित्रको लागि र तपाईँको लागि पनि फाइदाजनक छ, किनभने यसको कथा पटकथामा नयाँपन खासै केही छैन भन्दा हुन्छ। यस चलचित्रमा धेरै प्लटहरू यसअघि धेरै चलचित्रले प्रयोग गरेर पुरानो बनाइसकेका छन्, तर सानै मन लिएर सानो मन हेर्न जानका लागि वा कुनै अपेक्षा नबोकी हेर्न जान चाहनुहुन्छ भने आयुष्मान र शिल्पाको केमिस्ट्री, रोमान्स, अभिनय, छायाङ्कन र गीत सङ्गीतले राहत दिन सक्नेछ। चपली हाइट 2 डेब्यू नायक आयुष्मानले यस चलचित्रमा खारिएको अभिनय गरेका छन् भने शिल्पाले त आफ्नो अभिनय क्षमता यस अघिकै दुई चलचित्र the breakup र कागजपत्रमा पनि देखाइसकेकी थिइन्। शिल्पाको तेस्रो चलचित्र हेरेपछि शारीरिक रूपमा आफूलाई चुस्त दुरुस्त राखिरहने हो भने अभिनयको बलबुतामा उनले आफ्नो करियरलाई धेरै माथि लग्न सक्ने सम्भावना देखिन्छ। उनको अभिनय स्वाभाविक तर शक्तिशाली देखिन्छ।